रियल जेन्जीहरू यो सुडाने हो कि यो सुँगुर नखाए कुन चाहिँ तिमीहरूको लिडर चाहिँ कहिलेदेखि भयो क्या हुन्छ नि? यसलाई चाहिँ तिमीहरूले कहाँ देखेको थियौ र यसलाई चाहिँ तिमीहरूले कहिलेदेखि लिडर बनाएर राखेको थियौ? यसले चाहिँ तिमीहरूको ग्याङलाई चाहिँ कहिलेदेखि लिड गरिरहेको थियो क्या हुन्छ नि? यो चुतियाले यत्रो बोल्दाखेरि, यत्रो हुन्छ नि नाटक गर्दाखेरि तिमीहरूले चाहिँ केही बोल्नु पर्दैन, केही भन्नु पर्दैन। अनि त्यहाँबाट जेन्जीमा अब त्यो हुन्छ नि जो जो स्क्वाड जोइन भएको छ उनीहरूलाई थाहा होला होइन, त्यहाँभित्र के के भइरहेछ हुन्छ नि। त्यहाँ न कसैको फेस थाहा छ, न कसैको नाम थाहा छ, हुन्छ नि त कसले लिड गरिरहेछ थाहा छैन। यत्तिकै उनीहरूले कहाँबाट भोट गरिरहेछन्, कसरी भोट गरिरहेछन्, कतिजना मान्छे त टन्नै छन् होइन, बट को को मान्छेहरू पसेको छ थाहा छैन, कहाँ कहाँबाट पसेको छ थाहा छैन। अब यस्तो तरिकाको भोटले मान्छे चुनेको मान्छे राम्रो हुन्छ भनेर तिमीहरूले कसरी सोच्यौ क्या हुन्छ नि? फेयरली जसले चाहिँ गोली खाएको छ, जो चाहिँ आन्दोलनमा गएको छ, ऊ चाहिँ त्यो आन्दोलन कसको लागि गयो हुन्छ नि, उसले चाहिँ कसलाई चाहेर चाहिँ ज्यानको बाजी राख्यो हो त्यो सोधेर हुन्छ नि हुँदैन सबैलाई चाहिँ लाइभमा ल्याएर हुन्छ नि, सबैलाई स्क्रिनमा ल्याएर रियल नाम रियल फेसबाट भोट गराएर जनताको सामु हुन्छ नि केही नलुकाइकन एभ्रिथिङ सबै जनताको आँखा अगाडि गरेको भए त भइहाल्थ्यो नि। तिमीहरूलाई चाहिँ किन सबै कुरा लुकाउनु पर्ने हुन्छ नि? त्यो डिस्कर्ड सबैलाई जोइन गर्न आउँदैन क्या सोल्टीहरू। स्क्वाडमा चाहिँ हुन्छ नि राम्रो मान्छे मात्र छन् भनेर विश्वास गर्न सकिँदैन। सो यो अनफेयर छ। तिमीहरू चाहिँ हामीले चुनेको मान्छे चाहिँ एकदम खतरनाक छ भनेर छाती फुल्याउँछौ भने कृपया त्यो बेडमा लडेको मान्छेलाई पनि ल्याइकन सोध्नु र फेयरली भोटिङ गरेर मान्छे चुन्नु अनि छाती फुल्याउनु।